हेलो नमस्ते। कता हिँड्नुभयो?
त्यहाँ बुढीले चोरिहाल्यो।
ए म बिन्दु राई, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु भन्दै आज अर्को नयाँ भिडियो स्टार्ट गरेको छु साथीहरू। यहाँ दिदीसँग भेट भएर एकछिन बोलेँ फेरि म। अनि मेरो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो भिडियोलाई लाइक र कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू। अनि हजुरहरूकोतिर के कसो छ मौसम? यतातिर चाहिँ मौसम चाहिँ पानी पर्दा पर्दा दुई चार दिन पानी परेर आज चाहिँ ठिक ठिकै छ, घाम लागिरहेको छ साथीहरू। अनि देशको स्थिति भनेको एकदम नाजुक अवस्थामा छ। यो मेयर त्यो मेयर, के अरे प्रधानमन्त्री को बन्ने भनेर, कोही को बनाउने कोही को बनाउने भनेर एकदम विवाद चर्किरहेको छ, अहिलेसम्म टुङ्गिएको छैन। अनि काठमाडौँको अवस्था त झन् साह्रो, घरबाट ननिस्किए पनि हुन्छ, एकछिन खुल्ला हुन्छ, त्यतिखेर पनि हिँड्नु एकदम डर सरी एकदम कडा गरिराखेको छ। हिँड्नुको लागि चाहिँ खुल्ला भइरहेको छैन, हिँड्नु एकदमै गाह्रो भइरहेको छ काठमाडौँतिर चाहिँ। दुई चार दिन त हाम्रो बङ्गुरलाई चारो ल्याउनु पनि एकदम समस्या भयो, गाडीहरू चल्नु नदिएर। अहिले चाहिँ यसो चारो ल्याउने समय चाहिँ अलिअलि खुलिएको छ र ठिकै छ साथीहरू। आफू राजनीतिक नगर्ने मान्छे, केही राजनीतिको बारेमा त थाहा छैन, तर पनि जे भए पनि हामी नेपाली जनता हो, नेपालको लागि गर्ने मान्छेलाई राम्रो मान्छे चाहिँ चुन्नु सक्नुपर्छ भन्ने मेरो चाहिँ धारणा हो। तर यहाँनिर राम्रो मान्छे चुन्नुको सट्टा चाहिँ पैसामा बिक्छन् नेपाली जनताहरू, अनि लास्टमा दुःख पाएपछि चाहिँ अनि नेताहरूलाई दोष दिन्छन्। नेपालको स्थिति चाहिँ त्यस्तै छ साथीहरू। चुन्ने बेलीमा चाहिँ राम्रो व्यक्ति चुन्नु सकिँदैन, अनि लास्टमा भ्रष्टाचारी नेता भनेर मात्रै के गर्नु होइन साथीहरू। घामले गर्दा मेरो अनुहारै टल्केर होइन नि, तर चुन्ने बेली पनि राम्रो व्यक्ति चुन्नु पऱ्यो नि त। अब अहिले युवा नेता ल्याउने, युवा नेता ल्याउने भनेर आन्दोलन यत्रो दिन चर्क्यो, लास्टमा युवा नेता चुनिँदैछ कि के हुँदैछ त यहाँ देशमा होइन? यो चाहिँ के को चलखेल हो त? म जस्तो नबुझ्ने, केही नबुझ्ने मान्छेलाई त त्यस्तो लाग्छ भने तपाईँहरू राजनीतिक गरेर माथिल्लो स्तरमा पुग्नेहरूलाई त अवश्य पनि केही न केही त लाग्छ। अनि त्यही भएर साथीहरू, खालि हाम्रो नेपाल चाहिँ पैसामा बिकाउनु खोज्छन् नेताज्यूहरूले, त्यही भएर पछि परेको हो जस्तो लाग्छ मेरो विचारमा चाहिँ। अब हिजोसम्म हर्क साम्पाङ, बालेन शाह जस्तो युवा नेता ल्याउनुपर्छ भन्ने आन्दोलनमा उत्रेका मान्छेहरूले अहिले चाहिँ मर्नु आँटेको बुढीलाई ल्याउनुपर्छ भनेर उफ्रिराखेका छन् त्यही नेताहरू। भनेपछि चाहिँ के भइराखेको छ नेपालमा भन्ने कुरा त थाहा भइहाल्छ नि होइन र साथीहरू? मेरो बोली सुनेर हाँस्दै जानुहुँदैछ त्यो दाइ चाहिँ। अनि नबोल्नु भन्दाखेरि पनि घरिघरि चाहिँ देशको लागि बोल्नु पनि मन लागेर आउँछ, बोल्दाखेरि बा कुरा बिग्रिन्छ कि जस्तो लागेर नबोली बस्नु पऱ्यो जस्तो चाहिँ लाग्छ। तर घरिघरि चाहिँ दिमाग तत्तिएर खुन उम्लेर आउँछ क्या साथीहरू। गर्छु भन्नेलाई त गर्नु दिनु नि त, खुट्टा तान्नेहरू किन धेरै? गर्छु म, गर्छु म, नेतृत्व गर्न सक्छु भनेर गर्नु सक्ने खुबी भएको मान्छेलाई त दिनु नि त। बालेन शाहले म सक्दिनँ भनेर हात उठाइसकेपछि त अब हर्क साम्पाङलाई सिधै दिँदा भयो नि त, किन अरूलाई ल्याइराख्नु पर्यो जस्तो लाग्छ मेरो विचारमा चाहिँ। तपाईँहरूको विचारमा चाहिँ के कस्तो लाग्छ है साथीहरू? यसो कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। गलत बोल्यो भने माफ पनि गरिदिनु होला साथीहरू। मेरो विचारमा चाहिँ लाग्छ जेनजी भएर आन्दोलन गरेर अहिले चाहिँ लास्टमा आएर चाहिँ अरू नै ल्याउनु चाहिँ मलाई उचित लागेन। किनभने पहिलेको नेताहरू चाहिँ बुढा भए, गर्नु सकेनन्, देशको मुहार फेर्नु सकेनन् भनेर आन्दोलन गरेर चाहिँ अहिले चाहिँ फेरि उही उमेर पुगेका मर्नु आँटेका मान्छे छान्छन् भने त आन्दोलनको के अर्थ भयो र होइन र साथीहरू? गर्छु म, गर्नु सक्छु म, देशलाई केही गर्नु सक्छु भन्ने मान्छेलाई चाहिँ गर्नु नदिने। अनि यो के हो हाम्रो नेपालको हालत के भइराखेको छ? नेपाल अब कतातिर जान्छ त साथीहरू? त्यही पिर चाहिँ छ है। देशको स्थितिको कुरा गर्दा चाहिँ बिजोक स्थिति छ। पहिले आन्दोलनमा उत्रे, अहिले आन्दोलनमा उत्रिनेहरू नै फेरि फाटो भएर लडाइँ गरिरहेका छन्। बुझ्नु चाहिँ हामी जस्तोले चाहिँ के गाह्रो छ हौ साथीहरू। आफू आफूमा कुरा मिल्दैनन्, मिल्नु सकेका छैनन्। विद्रोहको लागि उत्रिनेहरू अहिले उनीहरूकै कुरा नमिलेर हैरान छ। लास्टमा माथि माथि पुग्दै गएपछि चाहिँ कुरा नमिल्ने रहेछ जसको पनि। अब यत्रो नेपाली जनता मरे, त्यस्तै हो साथीहरू नेपालको हालत। धेरै त्यतातिर पनि नजाऊँ होला, मलाई बोल्नु पनि आउँदैन। अनि के गर्दै हुनुहुन्छ? हो त, म चाहिँ मेरो बङ्गुर फार्मतिर लागेँ साथीहरू, यसो भन्दै भन्दै। यस्तै छ मेरो चाहिँ दिनचर्या। धेरै बोल्नु पनि हुँदैन, फेरि कुरा बिग्रिन्छ है। त को होस्, यो हुनुपर्थ्यो त्यो हुनुपर्थ्यो भन्दा प्रधानमन्त्री भन्ने त चाहिँ को होस् भन्ने फेरि कुरा आउनु सक्दैन, भन्नु पनि सकिँदैन है साथीहरू। मामु र छोरा चाहिँ लाग्यो सुँगुरलाई चारो दिनुलाई। सुँगुर खोर आइपुग्यो साथीहरू। यहाँ चाहिँ सेवालुङले गाईहरू सेवालुङले यहाँनिर बुहारी ल्याउनुलाई तम तयार गर्दै रहेछ है।
गाइजहरू है, हामी चाहिँ यस्तै छ।
यो सेवा
घर बनाउनु धमाधम सेवालुङले
दिएको लागि
अब
तयारी गर्दै रहेछ। बुहारी लिएर यहाँ बस्छु फुपू भन्दैछ। यता चाहिँ सुमन साथी दिँदैछ दाजुलाई भाउजू ल्याउनुलाई।
अब भाइको लागि अब हेल्प गर्नु पर्यो।
ए भाउजू भन्छु त बुहारी पो पर।
बुहारी भाइ बुहारीको लागि यसो होइन, श्रमदान भनेको गर्नुपर्छ, आउनु तपाईँ। श्रमदान भनेको गर्नुपर्छ, आउनु न।
यहाँ अब यहाँ कत्रो छिटो आउनु यहाँ
श्रमदान गरौँ है, श्रमदान गरौँ,
श्रमदान गऱ्यो भने
छिटो आउनु न यहाँ।
श्रमदान गरौँ, देश बनाऊँ।
कहाँ भिडियो
यहाँ अनि अब के बोल्नु,
छैन हौ छैन सोल्टिनी, म त टिकटक बनाउँदै बनाउँदै आएको।
आउनु न।
साथीहरू अहिले चाहिँ हामी आमा छोरा सुँगुरलाई चारो दिएर नि फर्किँदैछौँ। सागको बिरुवा यत्रो यत्रो भएछ, मैले अस्ति हानिराखेको। मेरो भिडियो हेरिराख्नु हुनेहरूलाई त थाहा छ मैले साग हानेको पनि, सागको दल हानेको थिएँ, यत्रो यत्रो भएछ बिरुवा। यो चाहिँ म लगेर माथि घरमा रोप्नुपर्ने हुन्छ साथीहरू, त्यही भएर लिएर म जाँदैछु। पानी आउन आउन लाग्यो है साथीहरू, आकाश पुरै अँध्यारो भएर आइरहेको अवस्था छ। त्यही भएर हामी चाहिँ हतार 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 गरेर कुद्दैछौँ होइन छोरा? हजुर मामु,
हजुर मामु।
कुद्दैछौँ। अहिले हामीलाई पानीले गोत्नु पनि सक्छ। मैले चाहिँ छोरालाई चाहिँ धनियाँ बोक्नु लगाएको, धनियाँ बाटैभरि खसाउँदै खसाउँदै लास्टमा घर चाहिँ कति पुऱ्याउँछ थाहा छैन है साथीहरू। छिटो हिँड्नुहोस्।